राजनीतिक दल सम्बन्धी नियमावली 2074 को भावना प्रतिकूल भएको भनी दलको नाम परिवर्तन गराउनु भन्ने जानकारी पत्र प्राप्त भइसकेपछि हाम्रो दलको नाम संविधान र उल्लेखित ऐन नियमावली प्रतिकूल नरहेको बेहोरासहित 2080 11 महिना 13 गते लिखित तथा मौखिक जानकारी गराइसकेका छौँ। पुनश्च आयोगलाई मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट स्मरण गराउन चाहन्छौँ कि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार र मानव अधिकारको निम्ति वैचारिक सङ्घर्षको सुरुवात गर्ने क्रममा आम नागरिकको सुसुप्त अवस्थामा रहेको चेतनालाई बिउझाउने र सङ्घर्ष गर्न प्रेरित गर्ने क्रान्तिकारी पुस्तक नेपाली राजनीतिमा अधेखा सच्चाइ लेखे बापत नै यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई सन् 1988 अगस्त 30 तदनुसार विक्रम सम्वत 2045 भदौ 14 का दिन तत्कालीन निरङ्कुश पञ्चायती सरकारले साम्प्रदायिकता फैलाएको र राजगद्दी ताकेको भनी दुईवटा राजद्रोह मुद्दामा 3 वर्षका लागि जेल सजाय सुनाई काठमाडौँको भद्रगोल जेल चलान गरेको थियो। जेलभित्रै रहँदा उहाँले 2045 पौष 18 अर्थात् सन् 1989 जनवरी 1 तारिकका दिन काठमाडौँको भद्रगोल जेलमा तत्कालीन राजा र पञ्चायती व्यवस्थालाई चुनौती दिँदै मंगोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभएको हो। एमएनओ बहुदल र लोकतन्त्र आएपछि राजनीतिक रहर मेटाउन उम्रेको च्याउ होइन। यस सङ्गठनले स्थापना कालदेखि नै बहुदलको पक्षमा र मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुनुपर्छ भन्ने र आफ्नो लडाईँ लड्दै आइरहेको थियो र आज पर्यन्त यसलाई संस्थागत गर्न सङ्घर्षरत रहेको छ। विक्रम सम्वत 2046मा बहुदल पुनर्स्थापना भएपछि मंगोल नेसनल अर्गनाइजेसनलाई मंगोल शब्द भएकै कारणले साम्प्रदायिक देखिन्छ भन्दै निर्वाचन आयोगले दर्ता नदिएर 18 वर्षसम्म रोक्ने काम भएको थियो। तर तराई विखण्डनवादी सद्भावना पार्टी र राष्ट्रिय गोर्खा मुक्ति मोर्चालाई दर्ता दिने कार्य गरेका थिए। दल दर्ता नदिएकोले निर्वाचन आयोगको विरोधमा एमएनओका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले सर्वोच्च अदालतमा 4 वर्ष मुद्दा लड्नुभएको थियो। सोही क्रममा उहाँले 5 वर्षसम्म भूमिगत जीवन समेत व्यतीत गर्नु परेको थियो। तत्कालीन 2047 को संविधानको धारा 113(3 मा जात जाति भनिएकोले यो शब्द हिन्दू वर्णानुक्रम अनुसार 4 जात बाहुन, छेत्री, वैश्य, शूद्र र जातबाट खसाइएका अछुत जाति जनजातिलाई मात्र लागू हुने शब्द भएकोले र यो शब्द अहिन्दू, मंगोल, बुद्धिस्ट, सिख, जैन, क्रिस्चियन र मुस्लिमलाई लागू नहुने तर्क दिँदै साम्प्रदायिकताको परिभाषा डाक्टर गोपाल गुरुङले सर्वोच्च अदालतलाई सन् 1991 देखि 1993 सम्म दिनुभएको थियो। एवं रीतिले संविधानको धारा 27(1) मा हिन्दू आर्यन राजा भन्ने अधिकारलाई सुरक्षित राखेका थिए। त्यसबेला संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा बढी सदस्य सङ्ख्या भएको दलहरू एमाले, काङ्ग्रेस लगायत दरबार माले र राप्रपालाई संविधानका धाराहरूमा संशोधन गर्ने प्रस्ताव र मंगोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिने विषयमा 15 जुलाई 1997 तदनुसार 2054 असार 31 गते एक एक प्रति पत्र पठाइएको थियो। तर शासन सत्ता र शक्तिको उन्मादले भरिएका पार्टीहरूले चासो नदेखाएकोले तत्कालीन अवस्थामा एमएनओको दर्ता स्थगित रहन पुगेको थियो। 2063 सालमा अन्तरिम संविधान जारी भएपछि मात्र 2064 माघ 15 गते अर्थात् सन् 2008 जनवरी 29 तारिकका दिन मंगोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगमा दर्ता भएको हो। नेपालको संविधान 2072 जारी भएपछि पुनः संविधानको धारा 269 अनुसार 2073 चैत्र 1 गते विधिवत रूपमा दल दर्ता रहेको छ। यतिका भूमिका बाँध्न किन बाध्य भयौँ त भन्दा वर्तमान संविधान 2072 को पनि धारा 84 उपधारा 2 मा खस आर्य भन्ने अधिकारलाई सुरक्षित राख्दै स्पष्टीकरणमा खस आर्य भन्नाले छेत्री, ब्राह्मण, ठकुरी, सन्यासी, दशनामीलाई सम्झनुपर्छ भनिएको छ। तर मंगोललाई मंगोल भन्न नदिएर लोकतन्त्रको धज्जी उडाउने कार्य मात्र नभएर मानव अधिकारकै गला रेट्ने काम गरेको छ। यस मुलुकमा दुई वर्णका मानिसहरू मंगोल वर्ण र खस आर्य वर्णको बसोबास रहिआएको छ। खस आर्यले म खस आर्य हुँ भन्नलाई कसैको अनुमति लिन पर्छ जस्तो लाग्दैन। तसर्थ मंगोलले पनि म मंगोल हुँ भन्नका लागि कसैको अनुमतिको आवश्यकता पर्दैन र त्यसो भन्नु साम्प्रदायिकता पनि ठहरिन्न। राजनीतिक दलको नाम एबीसीडी जेसुकै भए तापनि राजनीतिक दल खोल्ने र दर्ता दिने कुरामा साँघुरो सोच र विचार राख्नु र राख्नु हुँदैन। निर्वाचन आयोगले राजनैतिक दलप्रति भेदभावविहीन समानताको व्यवहार अपनाइनुपर्छ। हात्ती शरीरले भीमकाय भए तापनि मूर्ख हुन्छ, जराएको सिङ लामो देखिने भए तापनि परी आउँदा त्यसले आफ्नै शरीर सुरक्षाको काम पनि गर्न सक्दैन। देशको हितार्थ मानव अधिकारको ग्यारेन्टी र लोकतन्त्र मजबुत बनाउने उद्देश्यले नीति तथा कार्यक्रम र योजना लिएर चाहे साना दल होस् या नयाँ दल खडा भएका छन् भने ठुलालाई काखा र सानालाई पाखा लगाउने विभेदकारी निर्णय निर्वाचन आयोगबाट गरिनुहुन्न भन्ने हाम्रो आग्रह छ। राजनीतिक भिजन नभएको दलमा जनताहरू नबसेपछि दल आफै बन्देज भए सरह नै हुन्छ। अन्तमा विश्वलाई राजनीतिक सङ्कट देखाएर लोकतन्त्रको हत्या गर्ने, मानव अधिकार हनन गर्ने र राज्य शक्ति एकलौटी बनाउने प्रयास कसैले गर्छन् भने निर्वाचन आयोगले त्यस्ता धुपौरे तत्त्वहरूलाई विफल पार्ने र निष्क्रिय बनाउने काममा अहम भूमिका खेल्न सकोस् भन्ने आशा राख्दछौँ। निर्वाचन आयोगमा दर्ता भएका दलहरूमध्ये मंगोल नेसनल अर्गनाइजेसन 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणालीतर्फबाट प्राप्त मतभारको आधारमा 13औं स्थानमा रहेको दल हो, जसमध्ये 12औं स्थानसम्मका अधिकांश दलहरूले संसदमा प्रतिनिधित्व गरिरहेका छन्। कसैको निम्ति शब्द धार बेगरको हतियार हो भने शब्द कसैको निम्ति प्राण पनि हो। मंगोल शब्द हाम्रा निम्ति प्राणभन्दा प्रिय शब्द हो र हाम्रा निम्ति प्राण भइसकेको छ। यसोसले मंगोल नेसनल अर्गनाइजेसनको नाम परिवर्तन गर्ने कुरामा हामीले अब कल्पना पनि गर्न सक्दैनौँ भन्ने कुरा प्रष्ट पार्दै मंगोललाई मंगोल भन्ने अधिकारको सुनिश्चितताको लागि निर्वाचन आयोग समक्ष अनुरोध गर्दछौँ। अध्यक्ष सागर दर्जी मंगोल, मंगोल नेसनल अर्गनाइजेसन, जिल्ला सभा झापा।
अब यो हस्तान्तरण गर्ने हो।
हजुर, धन्यवाद।
ल, को आउने हो तपाईँहरू? हजुर, अध्यक्ष तपाईँहरू को यतापट्टिबाट आउनुहोस्, यतापट्टि ल, तपाईँहरू फोटो पनि खिच्नुहुन्छ कि? के यो केही तपाईँहरूको ब्याकग्राउन्ड तपाईँलाई थाहा होला, मलाई यो विषयमा केही जानकारी छैन, आएको छैन। अब यो दिनुभयो जस्ताको तस्तै म यो तपाईँहरूको चाहिँ आयोगमा पठाइदिइहाल्छु अब आजै, होइन? केन्द्रीय कार्यालयमा यो हामीले यहाँ बसेर यहाँ हामीले निर्णय गर्ने कुरा होइन, यो केन्द्रबाटै हुन्छ।
यो हाम्रो उद्देश्य चाहिँ के भन्दाखेरि कान्तिपथ निर्वाचन आयोगबाट जसरी हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको यो नाम चाहिँ अहिलेको संविधान अनुसार प्रतिकूल देखिएको कारणले गर्दाखेरि हटाइदिनुहोस् भन्ने जुन उहाँहरूको आग्रह पत्र थियो त्यसलाई हामीले त्यो पत्र प्राप्त गऱ्यौँ।
हजुर हजुर हजुर, तपाईँले प्राप्त गर्नुभयो त्यो पत्र होइन? हजुर
त्यसपछि हामीले हाम्रो सङ्गठनको स्पष्ट राजनीतिक धारणा राख्यौँ। कान्तिपथलाई हामीले ध्यानाकर्षण पत्र पनि बुझायौँ।
हजुर हो,
अनि त्यसको करिब करिब 6 महिना पछाडि फेरि हाम्रो सङ्गठनको विधानको अध्यावधि कामहरू चाहिँ रोकिराखेको थियो। अनि त्यसको मूलत कारण भनेको चाहिँ तपाईँको यहाँ नाम चाहिँ परिवर्तन नभएको कारणले गर्दाखेरि हो भन्ने आयो।
ए हजुर, ए हजुर
अनि निर्वाचन आयोगको 4 जना आयुक्तहरूसँग हाम्रो सङ्गठनको मेजरको शीर्षस्थ पदाधिकारीहरूसँग चाहिँ लामो समयसम्म छलफल बहस भइसके पछाडि एक खालको त्यहाँ पनि हामीले राख्नुपर्ने छलफलमा पनि हाम्रो सङ्गठनको राजनीतिक धारणा स्पष्ट रूपमा राखेर पुनः हामीले ध्यानाकर्षण पत्र दिएको छौँ।
हजुर हजुर
र हाम्रो यो उद्देश्य चाहिँ के हो भन्नु भन्दाखेरि अब अहिलेको यो संविधानभित्र प्रस्तावनामै जसरी लोकतन्त्र आइपुगेको छ संविधान त यो लोकतन्त्र यो संविधानभित्र भएको सङ्घीयता धर्मनिरपेक्षतालाई संविधान त स्थापित गराउनुको निमित्त चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि नै एकदमै तपाईँको महत्त्वपूर्ण योगदान पुऱ्याएर आइराखेको छ होइन।
हजुर हजुर
त्यसको ऐतिहासिक दस्तावेजहरू पनि निर्वाचन आयोग समक्ष छँदैछ, नेपालको राजनीतिक इतिहास पनि त्यसको साक्षी छ।
हजुर
त्यसो हुँदै गर्दाखेरि यो लोकतन्त्र संस्थागत हुने समयमा चाहिँ नेपालको राजनीतिमा एकातिर तपाईँको पुनः तपाईँको हिजो ढलिसकेको राजतन्त्र बिउत्याउने एकातिर आवाज, अनि अर्कोतिर चाहिँ निर्वाचन आयोगबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसन जसले लोकतन्त्रलाई नै हाम्रो प्राण हो भनेर भन्छ, धर्मनिरपेक्षलाई हाम्रो मुटु हो भन्छ, प्रान्तीयतालाई हाम्रो अङ्ग हो भन्छ, त्यो राजनीतिक दलमाथि चाहिँ यसरी प्रतिशोध साध्नु चाहिँ कतै यो लोकतन्त्र गणतन्त्रमाथि नै हमला त होइन भन्ने हाम्रो बुझाइ हो पहिलो कुरो।
हजुर हजुर
र यो लोकतन्त्रमा यसले तपाईँको आफ्नो नागरिक स्वतन्त्रताको कुराहरू छन् यहाँ होइन, राजनीतिक दल खोल्न पाउने त्यसका राजनीतिक दल सम्बन्धी ऐनका कुराहरू छन्। त्यो सबै कुराहरूलाई हेरेर मंगोल नेसनल अर्गनाइजेसन चाहिँ फेरि आज स्थापित भएको दल होइन, यो हिजो 2047 सालमा स्थापित भएको सन् 1989मा।
हजुर
त्यति बेला 2047 सालको संविधानमा जुन मुलुकभित्र हिन्दू राष्ट्र र हिन्दू राजसंस्था थियो त्यसको धारा उपधाराहरू लगाएर चाहिँ हिजो पनि हामीलाई 18 वर्षसम्म चाहिँ दल दर्ता दिएन निर्वाचन आयोगले।
हजुर
हामी 18 वर्षसम्म लड्यौँ त्यसको लागि। अनि त्यसको निमित्त हामी single bench double division bench हुँदै सर्वोच्च अदालतसम्म यस सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामण्डल डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मुद्दा लड्नुभयो।
हजुर
त्यो समयमा पनि हामीलाई चाहिँ बेरितको मुद्दा भन्ने मुद्दा फैसला सुनाइएन र 18 वर्षसम्मको राजनीतिक सङ्घर्ष पश्चात हामीले 2064 साल माघको 15 गते तपाईँ यो सङ्गठनले चुनाव चिन्ह पुत्लाको भालेसहित एउटा राजनीतिक हैसियत निर्माण गर्यौँ। र त्यस पछाडि पटक पटक हामीलाई चाहिँ राज्य पक्षबाट विभिन्न ढङ्गले चाहिँ अगाडि बढ्नको लागि चाहिँ कुनै न कुनै बाधा अडचनहरू पुर्याइराखेको चाहिँ हामीले त्यो महसुस गरिराखेका छौँ। त्यो हुँदै गर्दाखेरि अब यो एकातिर नेपालको राजनीतिमा राजतन्त्रको स्थापना गर्ने आवाज उठ्नु र अर्कोतिर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ तपाईँको राज्यको निकायहरूबाट नै, संवैधानिक निकायहरूबाट नै यो खालको प्रतिशोध साधेर यो खालको गतिविधि अगाडि बढाउनाले चाहिँ यो लोकतन्त्र पनि धरापमा पर्छ र यो लोकतन्त्र सँगसँगै मंगोल भन्ने शब्द चाहिँ हाम्रो निमित्त चाहिँ प्राण बनिसकेको छ र यो बचाउनको निमित्त चाहिँ हामी बरु हाम्रो प्राण त्याग्न सक्छौँ, तर मंगोल नेसनल अर्गनाइजेसन भन्ने यो नाम चाहिँ हामी परिवर्तन गर्न सक्दैनौँ। र यो नाम परिवर्तनको विषय र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको संस्थागतको विषय चाहिँ सँगसँगै जोडिएर आउने हुनाले यसलाई संस्थागत गर्नको निमित्त र हाम्रो प्राण बचाउनको निमित्त चाहिँ हामी बरु जुनसुकै अवस्थामा पनि जुनसुकै परिस्थितिलाई पनि फेस गर्नको लागि तयार हुन्छौँ, तर यो चाहिँ हामीबाट हुँदैन भनेर हामीले आयोगमा पनि बुझाएको छौँ। र अब हाम्रो उद्देश्य चाहिँ तपाईँहरू मार्फत पनि यो कुरो चाहिँ जस्ताको तस्तै तपाईँहरू तर्फबाट पनि माथि पुगोस् भन्ने हो।
हजुर। होइन, ठिक छ, ठिक छ, धन्यवाद आउनुभयो होइन। अब तपाईँहरूको साङ्गठनिक रूपमा, व्यक्तिगत रूपमा तपाईँहरूलाई चाहेको विषय, आयोगलाई भन्न खोजेको विषय विभिन्न क्षेत्रबाट पठाउनु स्वाभाविक कुरा पनि हो। सायद यो तपाईँहरूको अरू जिल्लाबाट पनि हुन्छ होला होइन। अब यहाँ हामी कहाँ आउनुभयो, म यो तपाईँहरूले दिएको कुरालाई जस्ताको तस्तै र हाम्रो कार्यक्रममा काहीँ छलफलका सन्दर्भमा उहाँहरूको विषय यस्तो रहेछ है भन्ने विषय म महसुस गरेँ भनौँला।
र यसलाई शुद्धिकरण सहित होइन नेपालमा तपाईँको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई संस्थागत गरेर एउटा लोकतान्त्रिक समाजवाद मार्फत सम्पूर्ण नेपाली नागरिकहरूको हक अधिकारलाई चाहिँ सुरक्षित गरौँ, सुनिश्चित गरौँ भन्ने हाम्रो अभियान हो। त्यही अनुरूप अब हामी त निर्वाचन केन्द्रित मात्र रहने कुरो भएन, त्यो भएर हाम्रो सङ्गठनको नियमित कार्यक्रमहरू अगाडि बढिराखेको छ। त्यसो हुँदै गर्दाखेरि अब तपाईँको कहिले विभिन्न राज्य पक्षकै चुनौती होइन पूर्ण अवस्थाहरूसँग सामना गर्नुपर्ने हुन्छ, कहिले तपाईँको राज्यको एउटा संवैधानिक निकायले, जुन संवैधानिक निकायले चाहिँ सम्पूर्ण नागरिकलाई बराबरी र तपाईँको सम्पूर्ण राजनीतिक दललाई चाहिँ बराबरीको हैसियतले सम्झिनु पर्ने हो, त्यसमा चाहिँ कुनै न कुनै हिसाबले एक खालको समस्या खडा गरिराखेको जस्तो चाहिँ हामीले बुझिराखेका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि अब यस्ता चुनौतीहरू त आउँछन् नै, आत्तिने कुरो पनि भएन होइन।
हो त, तपाईँको यो अरू यो जस्तो चाहिँ मंगोल भन्ने त होइन, यो अरू यो पूर्व क्षेत्रमा चाहिँ सङ्गठनहरू छन् नि, जस्तो यो के अरे राष्ट्रिय जनमुक्ति पार्टी, अनि कुन के अरे अरू चाहिँ लिम्बुवान मोर्चा र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय, यिनीहरूसँग तपाईँहरूको कस्तो सम्बन्ध हुन्छ भनेको यो साङ्गठनिक रूपमा अथवा कार्यगत रूपमा कस्तो के गर्नुहुन्छ तपाईँहरू?
हामी त
उहाँहरूकोसँग तपाईँहरूको दृष्टिकोणै फरक होला।
हाम्रो पुरै दृष्टिकोणै फरक छ, विधानै फरक छ होइन।
मैले राम्रो एनालाइज गर्नु त पाएको छैन, उद्देश्य थाहा हुन्छ।
हाम्रो उद्देश्य उहाँहरूको अब राजनीतिक धारणा त उहाँहरूसँगै होला, तर हाम्रो भनेको चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहनेहरू चाहिँ हाम्रो निमित्त मित्र शक्तिहरू हुन्। त्यसो भन्दै गर्दाखेरि हामी राजनीतिक हिसाबले चाहिँ कुनै पनि पार्टीसँग आजसम्म त्यो गठबन्धन गरेका छैनौँ, कार्यगत सम्बन्ध हाम्रो कसैसँग छैन।
हजुर, त्यो कार्यगत सम्बन्ध छैन।
हाम्रो स्पष्ट भिजन छ। स्पष्ट भिजन नभइसके पछाडि र तपाईँको निर्वाचनबाट जितेर तपाईँको दुई चारवटा सिट जित्यौँ अनि आफ्नो बनीबुत्ती सोझ्यौँ भन्ने उद्देश्य राखेर खोलिएका पार्टीहरूको निमित्त चाहिँ त्यो कार्यगत सम्बन्धको आवश्यकता होला, तर हाम्रो निमित्त हाम्रो भिजन पनि स्पष्ट छ। अनि हाम्रो सङ्घर्ष पनि हामीलाई राम्रोसँग थाहा छ, हामी पुग्नुपर्ने गन्तव्य पनि हामीलाई राम्रोसँग थाहा छ। त्यो भएको कारणले गर्दाखेरि हामी आफ्नै गतिमा आफ्नै वेगमा लागि परेका छौँ। त्यो वेगलाई चाहिँ फेरि पनि तपाईँको राज्य पक्ष र संवैधानिक निकायहरूले रोक्न होइन, रोक्न त सक्दैन नै, तर बाधा चाहिँ नपुर्याओस् भन्ने हो।
ठिक छ, ठिक छ, आइदिनु भयो। अब तपाईँहरूको यो विषय चाहिँ अब मैले सुनाउँछु आयोगमा, पत्र पनि पठाइदिन्छु होइन। सबैलाई धन्यवाद। ल, खुसी पनि लाग्यो, भेट पनि भयो। हस् हस्।